तराईका दुई जिल्लालाई पहाडी सात जिल्लासँग जोड्ने प्रमुख राजमार्गका रूपमा रहेको भीमदत्त राजमार्गको समयमै मर्मत हुन नसक्दा निकै समस्या भएको छ। तराईबाट पहाड जोड्ने एकमात्र राजमार्गमा यातायातका साधनहरूलाई निकै जोखिम हुने गरेको छ। राजमार्गको दुर्दशाले यो बाटो भएर यात्रा गर्ने जो कोहीलाई पनि यति बेला झस्काइरहेको हुन्छ। भीमदत्त राजमार्ग अन्तर्गत डडेलधुरा जिल्लाको सिमाना सुरु हुने गैरादेखि साहुखर्कसम्मको सडक मर्मत नहुँदा यात्रु तथा सवारी चालकहरूले समस्या भोग्नुका साथै सवारी साधनहरू समेत जोखिममा परिरहेका छन्। सडकका ठाउँ ठाउँमा परेका खाल्डामा पानी जमेको छ भने मर्मतका नाममा सडक खन्दा यति बेला हिलामे भएर सवारी चलाउन कठिन भएको छ।
आज सर अब के भन्नु, यो बाटोको लास्ट यो क्लोजिङको टाइममा यस्तो गर्छन् होइन, बर्खा हिउँदभरि बसिरहेको हुन्छन् ठेकदारहरू होइन, यस्तो शास्ति छ अब कुरै छोडिदिनु।
सर बिहानदेखि तनाएर तल लागेर सब गाडीको नोक्सान भएर खतम छ सर। सब पसिन्जरलाई पनि त्यस्तै भएको छ सर बाटोमा।
यो भीमदत्त राजमार्ग यो गैरेदेखि भत्काना पुगुन्जेल डल्दै पुगुन्जेल यस्तो बाटो छ कि हजुर कुरै छोड्दैन। हामीलाई यस्तो दुःख परेको छ कि गाडी चढ्दैन, यति तनाव छ कि कुरै छैन यहाँ।
सडक डिभिजन कार्यालय कुलपाते डोटीको क्षेत्रभित्र पर्ने यस सडकको मर्मतका लागि दुई पटक टेन्डर भएर काम अगाडि बढेको भए पनि निर्माण कम्पनीले समयमा काम नगरेका कारण यात्रुहरूले समस्या भोगिरहेका हुन्। निर्माण कम्पनीले समयमा काम गर्न नसक्दा उत्पन्न समस्याको समाधानका लागि प्रयास भइरहेको जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ।
ग्राभेल हालेर हुन्छ कसरी हुन्छ, यो बर्सातमा गाडीको आवागमन नरोकिने गरी व्यवस्थापन गर्न मैले निर्देश गरेको थिएँ। तर केही ठाउँमा उहाँले गर्नुभयो, तर केही नगरेको भन्ने कुरा आएको छ। आज पनि उहाँलाई मैले पुनः ताकेता गरेको अवस्था छ।
काम लिने तर समयमै काम नगर्ने प्रवृत्तिले आम सर्वसाधारण मारमा परिरहेका हुन्छन्। यसरी सडक मर्मतमा भएको ढिलाइप्रति सम्बन्धित निर्माण कम्पनी जिम्मेवार हुनुका साथै सडक डिभिजन कार्यालय कुलपाते डोटीको निरन्तर खबरदारी आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तम विष्टको रिपोर्ट।